Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु र आज चाहिँ मैले छुट्टै खालको भिडियो तपाईँहरूलाई ल्याएर आइरहेको छु। यो के भन्दा त यहाँ हाम्रो एकदमै ब्युटिफुल, एकदम गर्जियस ब्राइडले के भन्छ सुट गर्दाखेरि चाहिँ उहाँले गर्दै गर्नुभएको मोमेन्टहरू त तपाईँले देखिरहनु भएको छ। यदि तपाईँहरूको घरमा बुहारी भित्राउनु पर्यो, छोरीलाई दुलही बनाउनु पर्यो, काकाको छोरीलाई, फुपूको छोरीलाई, जस्तै जस्तै क्या सबै जो कोहीलाई अथवा अनि त्यसपछि आमालाई, दिदीबहिनीलाई, काका काकीलाई, काकालाई, दाजुभाइलाई, ग्रुमलाई पनि हुन्छ नि त, सबैलाई मेकअप गर्नु पर्यो भने चाहिँ तपाईँहरूले डिएस मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ। यो चाहिँ उहाँ चाहिँ ब्राइड भइसक्नु भएको थियो होइन। उहाँको ब्राइडमा ब्राइड बिहेको दिन चाहिँ, ब्राइडलको दिन चाहिँ उहाँले आफूले भने जस्तो मेकअप सुट गर्नु पाउनु भएन अरे होइन। त्यही भएर चाहिँ मसँग आउनु भएको थियो उहाँले फोटोसुट गर्नुको लागि। अनि एकदमै उहाँलाई हामीले फोटो, हामीसँग फोटो, भिडियो र मेकअपको अथवा सबैको प्याकेजिङ नै तपाईँहरूले सुविधा लिन सक्नुहुन्छ यदि चाहनुभयो भने है। त्यसको लागि अनि हामीले फोटोसुटको लागि मेकअपहरू गऱ्यौँ। दुईवटा लुक गरेको छौँ, उहाँ दुईवटा ड्रेसमा चाहिँ हामीले लुक गरेको छौँ उहाँलाई होइन। अनि एकदमै मन पर्यो अरे उहाँलाई। हुन त ब्राइड भइसकेपछि ब्राइडललाई ब्राइडमा ड्रेसहरूले पनि गर्दा मेकअपले सबै थोकले मन नै पर्छ, त्यही पनि एकदमै ह्याप्पी हुनुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ। त्यसपछि फाइनली फोटो आइसकेपछि चाहिँ उहाँलाई यस्तो देखिएको छ, हेर्नुहोस् त। यो चाहिँ एउटा फर्स्ट लुक भयो। हामीले यसरी सुट गरेका थियौँ होइन। उहाँको आफूलाई मन परेको लुक थियो यस्तो है। अनि एकदमै राम्रो देखिनु भएको छ उहाँ। सम्झना छेत्री हुनुहुन्छ उहाँ, एकदमै मोडलभन्दा कम्ती देख्नु भएको छैन। यस्तो राम्रो देखेको, यस्तो राम्रो देखेको, उहाँलाई सबै कुराले राम्रो देखिएको छ। एकदमै ह्याप्पी हुनुहुन्थ्यो उहाँ। Thank you so much सम्झनाजी, मलाई ट्रस्ट गरेर मेकअप अनि त्यसपछि हेयर, त्यसपछि प्याकेजिङै सबै तपाईँले मसँग चुज गर्नुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र तपाईँ पनि यस्तै उहाँ यो चाहिँ दोस्रो लुक है। सम्झनाजी जस्तै आफ्नो आफन्त घरमा सबैतिर जस्तो सुकै अवस्थामा पनि मेकअप अथवा हेयर, नेल्स, अल क्या सबै थोक गराउन चाहनुहुन्छ भने मलाई सम्झिन सक्नुहुन्छ। अनि प्याकेजिङमा चाहिँ तपाईँको अब हामीले देखेको ब्राइडमा हुने त यति नै भइहाल्यो। सँगसँगै हामीले गर्ने भनेको चाहिँ हेर्नु त यस्तो राम्रो देखिनु भएको छ सम्झनाजीलाई। अर्को भनेको चाहिँ हामीले गर्ने नेल्स भन्ने, हेर्नुहोस् है, यो ब्राइडलको नेल्स हो है। ब्राइडलाई नै गर्ने खालको कलरहरू हो, तर कलर अप्सन त तपाईँ मा डिपेन्ड रहने कुरा हो, केही फरक पर्दैन, तर नर्मली रेडै हुन्छ नि त, त्यही भएर चाहिँ मैले तपाईँलाई रेडी प्रस्तुत गरेँ। मैले तपाईँहरूलाई पनि यसो होस् र मलाई पनि होस् भनेर चाहिँ यो भिडियो ल्याएको छु। यदि इफ तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने अब आउने सेसनको लागि, अब आउने सिजनको लागि डिएस मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुनेछ। यो चाहिँ प्लेनमा उड्दै गर्दा पनि ब्राइडको नेल यस्तो रेड, यस्तो राम्रो। ल तपाईँहरूले देखिहाल्नुभयो कस्तो लाग्यो। इफ तपाईँहरूलाई इन्ट्रेस्ट भए मलाई कल मेसेज गर्नु सक्नुहुन्छ। Thanks for watching, bye.